नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
Himalayan Idol Season 2, sponsored by Dear Lotteries, Nepali Singing Talent Search. Presented by SK Audio Vision along with SK Live News. Coming soon, for all aspirant singers who want to hit this big music industry.
Punjab सरकार डियर 200 मन्थली लटरी।
पहिलो पुरस्कार 1 करोड 20 लाख रुपियाँ।
टिकटको दाम मात्र 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
चिया श्रमिकहरूको पीडासँग आत्मसात गर्दै दार्जीलिङको ग्लेनरिसले दार्जीलिङ चिया बिक्री नगर्ने घोषणा गरेको छ। श्रमिकहरूको पीडासँग आत्मसात गर्दै दार्जीलिङको ग्लेनरिसले दार्जीलिङको चिया श्रमिकहरूले 20% पूजा बोनस नपाएसम्म दार्जीलिङ चिया बिक्री नगर्ने मालिक अजय एडवार्डले बताएका छन्। साथै दार्जीलिङ चियाको विक्रेताहरूलाई जबसम्म चिया श्रमिकहरूले न्याय पाउँदैनन् तबसम्म कसैले पनि दार्जीलिङ चिया बिक्री नगरिदिन एडवार्डले आह्वान गरेका छन्।
मेरो बाजे बोजू, मेरो आमा बाउ, म अनि आज मेरो छोराछोरीहरू पनि ग्लेनरिसमा काम गर्छ। 4 जेनेरेसन, 110 वर्षको इतिहासमा आज पहिलो पटक दार्जिलिङ चिया, यो हाम्रो पुरानो 100 वर्षको टीपटहरू, त्यो भित्र आज दार्जिलिङ चिया चाहिँ हुँदैन। अनि हो, बिक्री बट्टा कम हुन्छ होला, त्यही बिक्री बट्टाले हामीले सेवा गर्दैछ, ठिकै छ। तर यो हरेक साल नि अब मान्छेलाई त थाहा हुनु पर्यो नि त। अरे म पनि बिजनेस मान्छे हो, बोनस कहिले दिनुपर्छ थाहा हुन्छ नि त। अनि यो यत्रो यत्रो उद्योगपतिहरूलाई थाहा हुँदैन अब बोनसको लागि चाहिँ हामीले 12 महिना अगाडिदेखि नै कलेक्ट गरेर राख्नुपर्छ भनेर।
भागोप्रमोका महासचिव अमर लामाले चियाबारी जिटिएमा पर्दैन भनी दिएको बयानमाथि कालेबुङ कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीले विरोध जनाएका छन्। छेत्रीले चिया कमान जिटिए भित्र पर्दैन भन्ने कुरा सबैलाई थाहा छ, तर यस्तो अवस्थामा समाधान निकाल्नु पर्ने बेलामा उक्त प्रकारको बयानमाथि आक्रोश व्यक्त गर्दै चियाबारी जिटिएको होइन भने चियाबारीको भोटले जति पनि सभासदहरू चुनिएर आएका छन् उनीहरूले राजीनामा दिनुपर्ने बताएका छन्।
र अहिले दसैँको मुखैमा जहिले पनि बोनसलाई लिएर जुन एउटा किचलो उत्पन्न हुन्छ र त्यसले गर्दाखेरि हामीलाई पनि एकदमै नराम्रो लागेर आएको छ हो। किनभने अरू जग्गामा चाहे आसाम होस्, के अरे तपाईँको तामिलनाडु होस्, केरला होस्, इभन the डुवर्समा पनि तपाईँको बोनसलाई लिएर कुनै विवादै हुँदैन। त्यो उनीहरूले जुन चाहिँ उनीहरूलाई तोकिएको जुन चाहिँ राशि छ उनीहरूले त्यो राशि आरामसँगले उनीहरूले पाइरहेछ। फेरि दार्जिलिङ चिया र दार्जिलिङ पाहाडमा मात्रै किन चाहिँ यो समस्या चाहिँ जहिले पनि तपाईँको दसैँको मुखमा चाहिँ यसरी चाहिँ चुलिन्छ होइन? अन्त यस्तो एउटा स्थायी एउटा समाधान चाहिँ हुनुपर्छ। किनभने उनीहरूलाई दिने जुन चाहिँ 20% जुन चाहिँ बोनस छ त्यो त तोकिएकै छ नि त, त्यो त चुपचाप उनीहरूले पाउनुपर्ने हो नि त, होइन र? यसमा किन चाहिँ राजनीतिकरण, यसमा किन यस्तो विरुद्ध चाहिँ विवाद हुन्छ?
आज दार्जीलिङ नगरपालिकाले आफ्नो कार्यालय तीव्र रूप दिएको छ। यसै क्रममा दार्जीलिङ नगरपालिकाका चेयरम्यान रितेश पोर्तेल, विभागीय नगर पार्षदहरूले सहरको विभिन्न क्षेत्रहरूको भ्रमण गरेका छन्। यसै क्रममा अवैध एवं गुप्त तरिकाद्वारा नक्कली व्यापार लाइसेन्स लिएर पसल चलाइरहेको कुराहरू पुष्टि भए बापत आज दार्जीलिङ नगरपालिकाद्वारा पसल सिल गरेको अध्यक्ष पोर्तेलले जानकारी दिएका छन्।
श्री नवीन गुप्ताको केस फाइल हामीले लिइरहेको थियौँ। यो 3 साल अगाडिदेखि नै एउटा कोर्ट केस चल्दैछ। अनि कोर्ट केस चाहिँ के छ भन्दाखेरि त्यो कोर्ट केसपट्टि म जान्दिनँ। हाम्रो म्युनिसिपालिटीपट्टि हामीलाई के बाध्यता आयो भन्दाखेरि हामीलाई धेरै कम्प्लेनहरू आयो नवीन गुप्ता रिलेटेड। उनले एउटा इलिगल ट्रेड लाइसेन्स चलाउँदैछ, फ्रड ट्रेड लाइसेन्स चलाउँदैछ भनेर। अनि हामी बोर्डमा जब आयो हामीले त्यो नजरअन्दाज गर्दै हामीले एकदमै हेर्दै थियौँ त्यो के हो रहेछ भन्दा साँच्ची नै गर्दाखेरि हो रहेछ, उहाँले एउटा इलिगल ट्रेड लाइसेन्स चलाउनु हुँदै थियो है। अनि हामीले सेक्रेटरी साहबले 4 तारिक पनि एउटा, म तपाईँहरूलाई एउटा चिठी देखाउन चाहन्छु है। यो 4 तारिकको चिठी छ, 4 महिनाको चिठी छ, यो 8 तारिक 4 महिनाको एउटा यो चिठी छ है। 2021मा उहाँले पठाउनु भएको थियो। यो चिठी उहाँले पठाएर पनि तपाईँले it has been reported तपाईँले इलिगल बिजनेस चलाउँदैछ है विदाउट एनी ट्रेड लाइसेन्स भन्दाखेरि उहाँले ट्रेड लाइसेन्स हामी।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज कोलकाता स्थित अस्ट्रेलियाका महावाणिज्य दूत रोबन आइसवर्थसँग तिनको सरकारी निवासस्थलमा भेटवार्ता गरेका छन्। यसै क्रममा सान्दर्भिक एजेन्डाहरूमा छलफल गर्नुको साथै कन्सुल जनरलले भारत सरकार र अस्ट्रेलिया सरकारबीच हस्ताक्षर भएको एमओयू बारे जानकारी दिँदै आफ्नो भ्रमणको योजना र उद्देश्यबारे जानकारी दिएका छन्। शहरी विकास विभागका मन्त्री एलबी दासद्वारा आज नाम्चीमा दुईवटा पूर्वाधारहरूको उद्घाटन गरिएको छ। नाम्ची बजार र पब्लिक युटिलिटी बिल्डिङ नामक उक्त दुई पूर्वाधारहरूको उद्घाटनको क्रममा विधायक एवं स्मार्ट सिटी योजनाका सल्लाहकार जीटी ढुङ्गेलले नालीको व्यवस्था राम्रो भए भल पहिरो समस्या नहुने बताउँदै विभागका मन्त्री एलबी दासलाई सिक्किमका सबै सहर बजारमा नालीको व्यवस्थापन राम्रो बनाउन अनुरोध गरेका छन्। पूजा बोनसलाई लिएर पहाडमा राजनीति भएको जीएनवाईएफ केन्द्रीय समितिले जानकारी दिएको छ। सदैव श्रमिकहरूको पक्षमा रहेको जीएनवाईएफले श्रमिकहरूलाई मार्ने काम भएको आरोप लगाउँदै भागोप्रमो महासचिव अमर लामाले दिएको बयानको विरोध जनाएको जीएनवाईएफ केन्द्रीय समितिले जानकारी दिएको छ।
उत्पादन भयो, त्यसलाई ट्रान्सपोर्ट गर्नु सकेन, त्यसले गर्दाखेरि मालिक वर्ग र जुन चाहिँ टी इन्डस्ट्री छ यो पनि अहिले आएर घाटामा चल्दैछ, त्यसले गर्दाखेरि एकै किस्तीमा हामी दिनु सक्दैनौँ भनेर उहाँहरूले भन्नुभएको छ। ओके, त्यो कुरा एक्सक्युज छ, तर यो जुन चाहिँ नोटिफिकेसन निकालेको छ यो मिटिङमा त्यो टाइममा एसपिडब्ल्यू र अन्य 7वटा 6वटा जति पनि युनियनहरू छ उहाँहरूले यो मिटिङ स्किप गरेको थियो। हेर्नुहोस् है, कुरा स्पष्ट छ, उहाँहरूले स्किप गरेको थियो। तर यो मिटिङलाई एटेन्ड गर्ने को थियो त्यति बेला? भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीकै भातृ सङ्गठन, उनीहरूको युनियन एआइटिसी, उनीहरूको युनियनले यो मिटिङ त्यति बेला एटेन्ड गरेको हो। तर उहाँहरूले यो मिटिङमा उहाँहरूले सिग्नेचर नगरी निक्लिनु भयो। यसमा खेला के छ?
पश्चिम बंगाल विधानसभा सत्रमा भाग लिएर फर्किएका खरसाङका भाजपा विधायक बीपी बजगाईलाई लिन भाजपा पदाधिकारी एवं कार्यकर्ताहरू एनजीपी पुगेका थिए भने विधायक बजगाईलाई रिसिभ गर्नलाई भाजपा दार्जीलिङ जिल्ला सचिव सोनम लामा, खरसाङ मण्डलका सभापति मदन जोगी आदिको उपस्थिति रहेको थियो। यसै क्रममा पत्रकारहरूसित कुराकानी गर्दै विधायक बीपी बजगाईले आफूले गत 24 सेप्टेम्बरदेखि 22 सेप्टेम्बरसम्म चलिरहेको बंगाल विधानसभाको सत्रमा 6-7वटा विषयहरूमा कुरा उठाएको र त्यसमा 3वटा मुख्य विषयहरूमा पहाडका 3 स्तरीय पञ्चायत चुनाव हुनुपर्ने माग, पहाडको शिक्षामा भएको भ्रष्टाचार र मिरिकको ग्रीन हिल एनजीओले गरेको भ्रष्टाचारको विषयमा साथै गोर्खाका छुटेका 11 जात गोष्ठीलाई जनजातिको माग उठाएको बताएका छन्।
मैले हिजो मात्रै होइन, 14 तारिकदेखि बसेको, हिजो 22 तारिकसम्म बसेको जुन चाहिँ विधानसभा सत्र छ, यो विधानसभा सत्रमा मैले 6-7वटा ठुल्ठुला इस्युहरूमा आफ्नो वक्तव्य पेश गरेँ। त्यसमा म विशेष गरेर अब 3वटाको चाहिँ उल्लेख गर्न चाहन्छु। त्यो एउटा चाहिँ यो त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्ने, किनभने पहाडमा दुई स्तरीय, हामी त अब सारा देशमा राइट टु इक्वालिटी भारतको संविधानले सबैलाई बराबरको अधिकार दिन्छ, अनि सारा देशमा चाहिँ त्रिस्तरीय पञ्चायत चुनाव हुन्छ, हामी मात्रै चाहिँ किन वञ्चित हुने, होइन? अनि फेरि मैले यसमा एउटा संवैधानिक सङ्कट पनि पैदा गर्छ टु टायर पञ्चायत इलेक्सनमा, किन त्यो टु टायर पञ्चायत इलेक्सनलाई कसले निगरानी गर्छ भन्दा जिल्ला परिषदको भूमिका चाहिँ जिटिएले निभाउने अरे। अन्त जिटिए चाहिँ असंवैधानिक त्यो होम मिनिस्ट्री, होम डिपार्टमेन्टको उसमा नोटिफिकेसनमा चुनाव हुनेले चाहिँ इलेक्सन।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियनले खरसाङ महकुमा समितिभित्र चिया बगान शाखा प्रशाखा प्रतिनिधिले 20% बोनस एकै किस्तीमा वितरण गरेको हुनुपर्छ भन्ने माग राख्दै सहायक श्रम आयुक्त विभाग खरसाङका अधिकारीलाई ज्ञापन चढाएर कार्यालय अघि विक्षोभ प्रदर्शन गर्दै मालिक विरुद्ध नारा जुलुस गरेको छ। उक्त अवसरमा खरसाङ महकुमाका समिति महासचिव भक्तिमान तामाङ, शेखर चन्द्र प्रधान, बसन्त कुलुङ राई लगायत महकुमा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
Malay Ghatak, Honorable Minister, Labour Department, Government of West Bengal, New Secretariat Building, 12th floor, 1 Kiran Shankar Roy Road, Kolkata. Sub Puja bonus of the tea plantation workers of the hills. Honorable Sir, with great regret, the Central Committee of the Hill Tarai Dooars Plantation Workers Union is writing this to you that after this series of meetings Between the management and the workers' union, the final decision was reached to disburse the puja bonus at the rate of 20%, but in two installments.
खरसाङको वार्ड नम्बर 10 निवासी रवि तुलाङ्गीले आज एउटा भिडियो जारी गर्दै विगत जिटिए चुनावमा आफूले हाम्रो पार्टीको अध्यक्ष अजय एडवार्डको सामाजिक कार्यहरूलाई देखेर निस्वार्थ रूपमा सघाएको तर चुनावपछि कुनै सम्बन्ध नरहेको बताएका छन्। साथै तिनले नेताबाट झण्डा नथापेको हुनाले राजीनामा दिनुपर्ने विषय नरहेको बताउँदै हाम्रो पार्टी र हाम्रो पार्टीका नेताहरूसित आफ्नो कुनै सम्बन्ध नरहेको बताएका छन्।
नमस्कार, म रवि तोलाङ्गी, वार्ड नम्बर 10, गान्धीग्राम निवासी। विशेष गरेर आजको दिनमा म प्रेस रिलिज गर्नको विशेष उद्देश्य के रहेको थियो भनेदेखिलाई वार्ड नम्बर 10 गान्धीग्रामबाट विगत जिटिए इलेक्सनमा मैले हाम्रो पार्टीलाई सघाएको थिएँ अनि मेरो गाउँको अरू प्रियहरू पनि त्यस दिन बृहत रूपमा निस्केका थिए, भोट क्याम्पिङ गर्नुदेखि लिएर इलेक्सन हुन्जेलसम्म।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोखरेबुङ नागरिक समष्टिले अध्यक्ष मन घिसिङको निर्देश अनुसार एउटा सभाको आयोजना गरेर महेन्द्र छेत्रीलाई पार्टी महासचिवको पदभार सुम्पिएकोमा खुसी व्यक्त गर्दै उक्त निर्णयलाई स्वागत योग्य बताएको छ।
हामी पोखरेबुङ नागरिक समष्टिबाट प्रेस रिलिज गर्नुको मुख्य उद्देश्य के थियो भने 20 तारिक हाम्रो जुनियर अध्यक्ष मोहन घिसिङज्यूले महेन्द्र छेत्रीज्यूलाई जनरल सेक्रेटरी नियुक्ति गर्नुभएकोमा हामी पोखरेबुङ नागरिक समष्टिको तर्फबाट उहाँलाई धेरै धेरै बधाई साथै शुभकामना दिन चाहन्छौँ। साथै हाम्रो पोखरेबुङ नागरिक समष्टिबाट समर्थन जनाउँदछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
पन्जाब सरकार डियर 200 मन्थली लटरी।
पहिलो पुरस्कार 1 करोड 20 लाख रुपियाँ।
टिकटको दाम मात्र 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
Himalayan Idol Season 2, sponsored by Dear Lotteries, Nepali Singing Talent Search. Presented by SK Audio Vision along with SK Live News. Audition starts from 15th of October 2022. Kalimpong, 15 and the 16th of October. Gangtok, 29 and the 30th of October. Darjeeling, 5 and the 6th of November. Dear Lotteries Himalayan Idol Season 2's details, visit www.sklive.news or call 8293351883.
Himalayan केन फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture. Tata Steel प्रडक्टको steel and स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, dressing table, office furniture. Carlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ sofa set, mattress, pillow, protector bedsheet र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट, साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकाट रोड, सिलगढी।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo setting, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351। के तपाईँ कान कम्ती सुन्नुहुन्छ? सुर्ता नगर्नुहोस्। North Bengal Hearing Aid Clinic, सिलगढीको सबैभन्दा advance hearing aid clinic, opposite Bidhan Market, auto stand, Siliguri. यहाँ सबै प्रकारको कानको मसिन जस्तै BTE, RIC अनि इन्भिजिबल हियरिङ एड पाइन्छ। EMI facility साथै 15 दिनको निम्ति फ्री ट्रायल पनि उपलब्ध छ। सर्भिसको निम्ति सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, Sofon Arcade Building, first floor, opposite Bidhan Market, auto stand, Siliguri. Phone number 8509454426।
जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC plywood जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। Wood Stock, Ramsa Rentals, 3rd Mile, Sevoke Road, opposite Cinderella Hotel, Siliguri. Contact 9735198663.
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, एलईडी लाइटिंग, किचन और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, एनेक्स हैवेल्स Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, Second Mile, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर, 8760 830 848 58।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
This is made on flush door. The beautiful cutting is done on CNC machine. दोनों साइड से ग्लास लगा दिया है जिससे भीतर डस्ट एक्युमुलेट नहीं हो। Any type of design is possible here. ये एक टीकवुड से बना हुआ डोर है with the glass. It can be fixed up in your मंदिर, in your balcony. इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिङ भी हो सकता है, कैसमेंट भी हो सकता है। This is a beautifully decorated door on flush door. This is a CNC door with 3D design. Any color, any polish available. This is a white door, 3D carving करी हुई है इस पर। This all is available under one roof at Seven Concepts, located at Pranami Mandir Road.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। कालेबुङ जिल्ला पुलिसको साइबर क्राइम पुलिस थानाले पेन्सन होल्डरहरूलाई लिएर साइबर क्राइमबारे सचेतना कार्यक्रम सम्पन्न गरेको छ। जिल्लाका सरकारी पेन्सन कार्यालयमा सम्पन्न कार्यक्रममा कालेबुङका 50 भन्दा अधिक ज्येष्ठ नागरिकहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे पेन्सन एसोसिएसनका अध्यक्ष सीबी थापाले थप बताएका छन्।
विशेष यो गभर्मेन्ट पेन्सन एसोसिएसन भन्ने बित्तिकै अब पेन्सनर्स भनेपछि सबै अब 60देखि उँभोकै हुन्छौँ हामी। र अहिले यो साइबर क्राइम हुँदाखेरि चाहिँ साइबर क्राइम गर्नेहरूले चाहिँ टार्गेट चाहिँ यस्तै बुढाबुढीले नै गरिरहेको हुँदो रहेछ। र त्यसले गर्दाखेरि चाहिँ कालेबुङ डिस्ट्रिक्ट पुलिसको अन्तर्गत भएको जुन चाहिँ साइबर क्राइम ब्रान्च छ, उनीहरूले चाहिँ एउटा अवेरनेस क्राइम माने प्रोग्राम चाहिँ हामीसित गर्ने उहाँहरूले विचार गर्नुभएको थियो र आज उहाँहरूसित बसेर हामीलाई उहाँले अवेर गराउनु भयो, कस्तो कस्तो प्रकारले चाहिँ यो क्राइम गरिन्छ साधारणतः, अनि हामीलाई कसरी चाहिँ उनीहरूले त्यो क्राइमद्वारा चाहिँ अब मेन क्राइम भन्ने मतलब नि अब हाम्रो अलिकति भएको बचत गरेको पैसालाई चाहिँ उनीहरूले लुट्ने काम कसरी गर्छ। अब धेरै सुन्छौँ हामी है, यस्तो त भएर कल आएको थियो अरे।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत डिस्ट्रिक्ट रुरल डेभलपमेन्ट सेलले लुइस जुब्ली परिसरमा सम्पन्न एक कार्यक्रममा दार्जीलिङ, कालेबुङ अनि खरसाङ क्षेत्रका स्वयं सहायता समूहहरूलाई लोन वितरण गरेको छ। जीटीए प्रमुख कार्यपाल अनित थापाद्वारा सञ्चालित उक्त स्वरोजगार अभियानमा लोन वितरणको जानकारी दिँदै सभासद नवराज छेत्रीले विभिन्न लोनहरू मिलाएर मोट 11,10,20,000 वितरण भएको जानकारी दिएका छन्। उक्त वितरण गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट गरिएको छ। निर्धारित 20% दरले एकै किस्तीमा चिया श्रमिकहरूलाई बोनस भुक्तान गरिनुपर्ने मागमा चामुङ चियाबारीका प्रबन्धकले श्रमिकहरूलाई गेट मिटिङ गर्न अनुमति नदिएपछि उक्त घटनाको भागोप्रमो तथा श्रमिक संगठन Hill Terai Dooars Plantation Worker Union Pokhrebung Chamong समष्टिले प्रतिवाद जनाएको छ। यसबारे श्रमिक संगठन केन्द्रीय सदस्य सरोज तामाङले प्रतिक्रिया व्यक्त गरेका छन्।
हिजो मात्रै यहाँका प्रशाखा चामुङ प्रशाखाका हाम्रा साथीहरूले एउटा गेट मिटिङ गर्ने उहाँहरूले अनुमति मागेका थिएछ, तर यहाँको प्रबन्धकज्यूले त्यो दिएको कुरालाई अमान्य गर्दै आज सम्पूर्ण श्रमिकहरूलाई उहाँहरूले एउटा डर हालिदिएछ, यदि तिमीहरू भोलि यहाँ गेट मिटिङ गर्यौ भने जति घन्टा तिमीहरूले काम गर्दैनौ त्यो चाहिँ तिमीहरूको परोटा काट्छु भनेको रहेछ।
पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत लिङचोम वरिष्ठ माध्यमिक विद्यालयमा पूर्व विद्यार्थी तथा पाठशाला कल्याण समितिले निर्माण गरेको पेलोभियनको आज क्षेत्र विधायक एवं मन्त्री भिङहाङ सुब्बाले विधिवत उद्घाटन गरी विद्यालयलाई हस्तान्तरण गरेका छन्। कार्यक्रममा सिडीको बैंक अध्यक्ष जनक गुरुङ, मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव मधुसूदन शर्मा लगायत अन्यको उपस्थिति रहेको थियो। आज घुम बालबालिका प्राथमिक पाठशालाका शिक्षकहरू अनि पाठशालाका प्रबन्धन समितिको प्रतिनिधिहरूको एक टोलीले पाठशालाको विभिन्न 3वटा मागहरूलाई लिएर वर्तमानको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका मुख्य कार्यपाल अनित थापासँग दार्जीलिङ स्थित लुइस जुब्ली कार्यालयमा भेटवार्ता गरी ज्ञापन पत्र सुम्पिएको छ।
नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दहरूलाई आज हामी घुम बाल बालिका प्राथमिक पाठशालाद्वारा एउटा प्रेस भेला गरिरहेका छौँ। यो चाहिँ के हो भने घुम बाल बालिका प्राथमिक पाठशालाको नयाँ भवन 2020को समयमा एजेन्सीबाट हामीले लिएका थियौँ। त्यस समय त्यो कतिपय अधुरो कामहरू रहेको थियो, यसमा बिजुलीको वायरिङ, टोइलेटहरू, शौचालयहरू र यस विषय बनेको थिएन र यस पाठशाला अहिलेसम्म पनि यस नयाँ पाठशाला भवन जिटिए मार्फत नै बनेको हो, जिटिएको एजुकेसन डिपार्टमेन्टले। तर यस पाठशाला भवनले अहिलेसम्म उद्घाटन पनि भएको छैन। यसै विषय लिएर आज हामीले जिटिए कार्यपाल, जिटिए चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाज्यूलाई एउटा हामीले स्कुलको।
Hill Terai Dooars Plantation Worker Union Sangma शाखाको तत्वावधानमा आज गेट सभा सम्पन्न गरियो। 20%को दरले एकै किस्तीमा बोनस भुक्तान गरिनुपर्ने मागमा सम्पन्न गेट सभाबारे जानकारी गराउँदै संगठनका सभापति विकास प्रधान र भागोप्रमो कोठी गाउँ शाखा सभापति किशोर तामाङले थप जानकारी दिएका छन्।
साङमा ट्रेड युनियन प्रेसिडेन्ट म विकास प्रधान र साङमा कोटी गाउँ प्रशाखाका प्रेसिडेन्ट श्री किशोर तामाङ योन्जन र आज हामीले यो बोनस विषय लिएर गेट मिटिङ अर्गनाइज गरेको छौँ। यस गेट मिटिङमा प्रत्येक श्रमिकलाई भेला पारेर 20%ले एक एक किस्तीमा नै दिनुपर्छ यो 28 तारिकभित्र भन्ने एउटा माग लिएर नै हाम्रो त्यही जोडतालले नै आज हामी यो गेट मिटिङ गरिरहेको छौँ। आज माथि टिएम घेराउ छ। यस टिएम घेराउ बापत जे कार्यक्रम भोलिदेखि हुनेछ र त्यो हामी सुचारू रूपले।
पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले नेपाल राष्ट्रको झापा जिल्लाका साइकलिङ समूह आज मिरिक आइपुगेका छन्।
यसै क्रममा मिरिक होमस्टे एसोसिएसनका पदाधिकारीहरूले उक्त टोलीलाई स्वागत जनाएका छन्।
नेपालको जुन
यो तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। यो हामीले 2011देखि नै यसको लागि हामीले पहल गरिरहेका छौँ। सम्बन्धित विभागहरूलाई पनि हामीले पत्राचार नगरेको होइन, गरेकै हो। यहाँसम्म हामीले डिपिआर पनि बनाएर दिएको हो। तथापि अहिलेसम्म पनि हामीलाई कतिवटा जग्गामा कठिनाइहरू भइरहेछ। तर यसपालि जो जिटिए बोर्ड गठन भएको छ, उहाँहरू एकदम पोजिटिभ भाइब्समा आउनुभएको छ र हामीलाई योपालि एकदमै आशावादी छौँ कि योपालि जिटिए टुरिज्म डिपार्टमेन्ट साथै जिटिए गभर्मेन्टले हामीलाई हाम्रो यो जुन चाहिँ नेपाल इन्डो नेपाल जुन चाहिँ फ्रेन्डसिप यो कोरिडोरलाई चाहिँ सहज गरिदिन्छ भन्ने चाहिँ हामीले चाहिँ एकदमै आशावादी छौँ।
जिटिए सूचना एवं सांस्कृतिक विभागको तत्वावधानमा आयोजना गरिने फुलपाती शोभायात्राबारे विभागीय कार्यकारी सभासद अनुज थापाले जानकारी दिएका छन्।
गोर्खा सम्पूर्ण विश्वभरि छरिएको गोर्खा जातिलाई आगामी बडा दशैंको शुभकामना टक्राउँदै यसपालि फुलपाती शोभायात्राको विषयमा म यहाँहरूलाई दुई चार कुरा भन्न लागिरहेको छु। विशेष भारतको संविधानले विभिन्न जनजातिहरूलाई मान्यता दिइसकेको छ र हामी गोर्खाहरूको पनि 11 जनजातिको मुद्दा अहिलेसम्म संसदले अनुमोदन गरेको छैन र त्यस कारणले गर्दाखेरि।
कञ्चनजङ्घा फुटबल क्लब सिलगढीका संस्थापक उपाध्यक्ष सञ्जय प्रधानको गत 21 सेप्टेम्बरको दिन कालेबुङको रेली रोड जोरधारामा आकस्मिक निधन भएको हुनाले तिनको निधनमा कञ्चनजङ्घा फुटबल क्लब परिवारले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गरेको केएफसी परिवारका सुरेन प्रधानले जानकारी दिएका छन्।
नमस्कार, म सुरेन प्रधान, केएफसीको वर्किङ प्रेसिडेन्ट, र आज हामी तपाईँहरू समक्ष यसरी एउटा दुःख साझा गर्नको निम्ति आएका छौँ। केएफसी जब हामीले फर्म गरेका थियौँ फेब्रुअरी 2013मा, त्यति बेलाबाट हाम्रो एकजना भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो भाइ सञ्जय प्रधानज्यू, जो युएस जानुभएको थियो 2014तिर होला र उहाँ युएसमै हुनुहुन्थ्यो। अहिले हालैमा कालिम्पोङ आउनुभएको रहेछ र हिजो उहाँको आकस्मिक निधनले हामी एकदमै स्तम्भ बनेका छौँ। उहाँको निधनले हामी केएफसी परिवारमा ठुलो मर्माहत छाएको छ।
दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको तत्वावधानमा आजदेखि चौरस्तामा 3 दिने West Bengal State Elite Man Women Boxing Championship आरम्भ गरियो। उक्त प्रतियोगिताको प्रारम्भिक समारोहमा दार्जिलिङका अग्रज अनि दिग्गज बक्सरहरू उपस्थित रहेका थिए भने प्रतियोगितामा राज्यका विभिन्न जिल्लाबाट बक्सरहरूले भाग लिएका छन्। प्रतियोगिताको फाइनल खेल आगामी 25 सेप्टेम्बरमा हुने आयोजक समितिले जनाएका छन्।
चाहिँ बक्सिङ टुर्नामेन्ट त्यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, अलिक सुनिनु।
यो बक्सिङ लिएर आजको जुन चाहिँ टुर्नामेन्ट हो।
नमस्ते, म दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको जनरल सेक्रेटरी साथै कोच पनि हो। र आज कति वर्ष बाद एउटा प्रयासले आज एउटा र यहाँ हाम्रो जति पनि हाम्रो पहाडको सबैजना हाम्रो दाजुभाइ है र हाम्रो मेम्बरहरू, कमिटीको जो मेम्बरहरू छ उहाँको सहयोगले र आज एउटा यो स्टेट च्याम्पियनसिप एउटा गर्नुमा एउटा सफल बन्यो है। र मलाई धेरै खुसी लागेको छ। यो मेरो 3-4 वर्षदेखि अगाडिको एउटा प्रयास गरेको थिएँ होइन, यो गराउनु भनेर, तर अफिसियली गेम यो जो स्टेट च्याम्पियन।
हस्, आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।